नेपालको विकास मोडल बारेमा पनि पुनर्विचार गर्न आवश्यक रहेको प्रधानमन्त्री प्रचण्डको भनाई। सेयर लगानीकर्ताको सुरक्षाका लागि पूर्ण सहयोग हुने अर्थमन्त्री महतको दावी। दुर्योधन पनि शासनमा लुप्त थियो तर स्वाभिमान रहेको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। नागरिकता नपाउनुको पीडा आफूलाई साँच्चै नै थाहा भएको रवि लामिछानेको स्पष्टीकरण। समाजवादको यात्रा तयार गर्ने कार्यक्रम बजेटमा समावेश नभएको सांसद पृथ्वी सुब्बा गुरुङको गुनासो। सांसदको नियम आपत्तिपछि विनोद चौधरीले प्रयोग गरेको उखान हट्यो रेकर्डबाट। युवा पुस्तामा ऐतिहासिक क्रान्ति चेतनाको कमी देखिएको बाबुराम भट्टराईको चिन्ता। प्रविधिको सही प्रयोग गर्न नसक्दा साइबर अपराध बढेको रेखा शर्माको भनाई। बालेनको कार्यकक्षमा ग्रेटर नेपालको नक्सा। कोशी प्रदेशमा एमाले उपनेतालाई मोसो, उपसभामुख दनुवारमाथि दुर्व्यवहार। काठमाडौँमा दादुराको प्रकोप, 50 बढीमा संक्रमण। नागरिकता माग्दै माइतीघरमा प्रदर्शन। पपुलिस्टहरूले समाजको आवश्यकता नबुझ्ने शङ्कर पोखरेलको भनाई। नेपालले पनि ग्रेटर नेपालको नक्सा बनाउने भारतलाई गगन थापाको जवाब। तराईमा गर्मीले जनजीवन कष्टकर भएको भन्दै सरकारको ध्यानाकर्षण। चलचित्र निर्फुलको प्रिमियरमा तामाङ पहिरनमा शीर्ष कलाकारहरू। र नेपालले एसएससी महिला T20 emerging teams Asia cup खेल्ने। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभरका के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हाम्रो विकास मोडल बारेमा पनि पुनर्विचार गर्नुपर्ने बताउनु भएको छ। बुटवलमा लुम्बिनी केबल कारको बिहिबार दिउँसो उद्घाटन गर्दै उहाँले उक्त कुरा बताउनु भएको हो। हामीले अहिलेसम्म चाल्दै आएको हाम्रो विकास मोडालिटी बारेमा पनि पुनर्विचार गर्नु आवश्यक छ। हालसम्मका योजनाबद्ध विकासका प्रयासबारेमा भौतिक पूर्वाधार निर्णय, निर्माण, शिक्षा, स्वास्थ्य, लैङ्गिक समानता, समावेशिता जस्ता क्षेत्रमा महत्त्वपूर्ण उपलब्धि हासिल भए पनि तथापि उत्पादन र रोजगारको क्षेत्रमा भने हाम्रो प्रगति उत्साहजनक छैन, उहाँले भन्नुभयो। प्रधानमन्त्रीले सरकार इमान्दारितापूर्वक विकास र समृद्धिको यात्रामा अग्रसर भएको हुँदा विकास र समृद्धिको मुद्दामा राजनैतिक दलमा सहमति, सहकार्य र एकता कायम हुँदा र निजी क्षेत्रको साझेदारी र सहयोग रहँदा गुणात्मक सुधार असम्भव नभएको भन्ने दृष्टान्तका लागि आफ्नो दोस्रो प्रधानमन्त्रीकाल नै पर्याप्त रहेको धारणा व्यक्त गर्नुभयो। अर्थतन्त्रलाई चलायमान बनाउन र उद्योग व्यवसायलाई सङ्कटबाट जोगाउन रोकिएको घर जग्गा कारोबारलाई सुचारू गर्ने निर्णय पनि भएको उहाँले उल्लेख गर्नुभयो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले लगानीको क्षेत्रमा धितोपत्र बोर्डको महत्त्वपूर्ण भूमिका रहेको बताउनु भएको छ। धितोपत्र बोर्डको 31औं वार्षिक उत्सवको अवसरमा मन्त्री डाक्टर महतले सेयर बजारमा लगानी र आय आर्जनका दृष्टिकोणले ठूलो आकर्षण रहेको बताउनुभयो। त्यसैले पनि बोर्डको जिम्मेवारी र दायित्व बढेको छ। उहाँले पुँजीगतका 56 लाख लगानीकर्ताहरूको सुनिश्चितता गर्नु बोर्डको दायित्व र जिम्मेवारी भएको बताउनुभयो। उक्त जिम्मेवारीलाई उच्च महत्त्वका साथ धितोपत्र बोर्डले काम गर्नेछ र यसलाई अझै उचाइमा पुर्याउनेमा उहाँले विश्वास व्यक्त गर्नुभयो। धितोपत्र बोर्डले नियमनको काम प्रभावकारी रूपमा गर्नुपर्ने भन्दै उहाँले सेयर बजारले अझै स्वच्छ, विस्तारित र लगानीकर्ताको सुरक्षा सुनिश्चितता गर्न तर्फबाट आफ्नो सहयोग पूर्ण रूपमा हुने बताउनुभयो। आगामी आर्थिक वर्षका लागि आय व्यय प्रस्तुत गर्दा सेयर बजारको विषयमा व्यवस्थाको उद्देश्य आम लगानीकर्ताहरूलाई आयकरको दायरामा ल्याउने होइन, यस विषयमा जुन हल्ला चल्यो त्यो गलत हो, उहाँको भनाइ छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री प्रचण्ड जसरी पनि सत्ता लम्ब्याउने खेलमा लागेको बताउनु भएको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालयमा कमिटिका मनोनित सदस्यहरूलाई शपथ कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले प्रधानमन्त्री प्रचण्डलाई दुर्योधनसँग दाँच्दै प्रचण्ड पथ कुनै पनि उद्देश्य र गन्तव्य नभए पनि सत्ता जोगाउने योजनामा मात्रै रहेको बताउनुभयो। उहाँले प्रचण्डलाई सत्ता लोलुप र लेन्डुप दोर्जेसँग पनि तुलना गर्नुभयो। देशको माया नभएको कायर सत्ता लोलुपहरूलाई देशको माया र चिन्ता हुँदैन, ओलीको भनाइ छ। गीताको पुस्तक लिएर हलो जोत्न गयो भने गोरुले थाहा पाउँदैन। किताब किन देखाएको भनेर ज्ञानगुण उसले ग्रहण गर्दैन। लौरो देखायो भने अलिकति छिटो हिँड्छ, उहाँले भन्नुभयो, किनभने उसले लौरो बुझ्छ, गीता, वेद, बाइबल र कुरान बुझ्दैन। उहाँले देशको अवस्था भयावह भए पनि प्रचण्ड जानीबुझी शासन लम्बाउने बाहेक कुनै चिन्ता र चासोमा नरहेको बताउनुभयो। जसरी भए पनि सत्ता प्राप्त गर्ने, त्यसमा जसरी भए पनि लाग्ने, गेरु वस्त्र भिरेर भैँसी पुजेर रुद्राक्ष बोकेर सेतो वस्त्र लगाएर बाउको क्रिया बस्दा छोरो पनि मरेकै हो। ओलीले भन्नुभयो, शासनमा लुप्त दुर्योधन पनि यस्तै थियो, तर ऊ स्वाभिमानी थियो। यो चाहिँ प्रचण्ड पथ हो। प्रचण्ड पथ प्रधानमन्त्री प्रचण्ड छन्जेल गरिरहन्छ र रहिरहन्छन्। यो भनेको गन्तव्य र उद्देश्य नभएको सत्ता स्वार्थ मात्रै भएको हो, उहाँको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूहरू नागरिकता विधेयकको विपक्षमा नरहेको स्पष्टीकरण दिनुभएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकता विधेयक प्रमाणीकरण गरेकोमा राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिनिधि सभामा विरोध गरेको थियो। त्यस विरोधमा स्पष्टीकरण दिँदै लामिछानेले आफूहरूले उक्त विधेयकको प्रतिनिधि सभामा छलफल गरेर मात्रै पारित गर्नुपर्ने धारणा राखेको बताउनु भएको हो। सदनमा छलफलमा ल्याएको भए विधेयकमाथि छलफल गरेर केही योगदान गर्ने र स्वामित्व लिन पाइने भनाई आफूहरूको रहेको लामिछानेको भनाइ छ। बिहिबार प्रतिनिधि सभाको बजेटमाथिको छलफलमा भाग लिने क्रममा सभापति लामिछानेले नागरिकता विधेयकमा रासपा कुनै समुदायको विरुद्धमा छ भन्ने भाष्य जबरजस्ती निर्माण गरेर नागरिकहरूलाई गुमराहमा राख्न खोजिएको बताउनुभयो। उहाँले आफूलाई राजनीतिको कुनै सरोकार नहुँदा र भोट बैंकको आवश्यकता नहुँदा पनि प्राकृतिक विपत्ति, वैदेशिक रोजगार र मिटर ब्याज पीडितको विषयमा आफूहरू मधेसी जनताको पक्षमा उभिएको बताउनुभयो। नागरिकले नागरिकता नपाउनु पीडा मलाई थाहा छ, साँच्चै नै छ, रविले भन्नुभयो। जन्मसिद्ध नागरिकका सन्तानहरू र एकल आमाको सन्तानको नागरिकता मेरो र तपाईँको जति नै सुनिश्चित छ र हुनुपर्छ। नागरिकता विधेयकमा रहेको एकल आमाले सन्तानलाई नागरिकता दिन बाबुको पहिचान नभएको सो घोषणा गर्नुपर्ने व्यवस्थामाथि पनि महिलामाथि विभेदकारी रहेको उहाँको भनाइ छ। नेकपा एमालेका सांसद पृथ्वी सुब्बा गुरुङले आर्थिक वर्ष 80-81 को बजेट समाजवादको यात्रा तय गर्नतर्फ चुकेको टिप्पणी गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा आगामी आर्थिक वर्षको राजस्व र व्ययको वार्षिक अनुगमनमाथिको सामान्य छलफलमा भाग लिँदै दलीय आधारमा भाग लिँदै उहाँले बजेट कर्मचारी र स्रोत साधन सिंहदरबारमा नै थन्कने गरी आएको भन्दै यसले वित्तीय सङ्घलाई र मर्मलाई आत्मसात गर्न नसकेको बताउनुभयो। कर प्रणालीमा प्रभावकारी सुधार नभएको भन्दै यसरी पुँजी विकास हुन नसक्ने उहाँको जिकिर छ। मुलुकको लैङ्गिक, वर्गीय, जातीय लगायतका विभेद अन्त्य गर्न बजेटले आवश्यक विषय समेट्न नसकेको दावी गर्दै पुँजीगत खर्च बढाउन नारा लेखेर मात्रै नहुने र यसका लागि सार्वजनिक खरिद ऐन संशोधनको आवश्यक रहेको सांसद सुब्बाले बताउनुभयो। नेपाली कांग्रेसका सांसद विनोद चौधरीले संसदमा भनेको उखान रेकर्डबाट हटेको छ। बिहिबार बसेको प्रतिनिधि सभाको बैठकमा चौधरीले महिलाको अपमान हुने खालको उखान बोलेको भन्दै नेकपा एमाले सांसद दिपा शर्माले नियम आपत्ति गर्नुभएको थियो। त्यसपछि सभामुख देवराज घिमिरेले उक्त उखानलाई रेकर्डबाट हटाउन संसद सचिवालयलाई निर्देशन दिनुभएको थियो। आर्थिक वर्ष 80-81 को बजेटमाथि छलफल गर्ने क्रममा सांसद चौधरीले मल आपूर्तिको विषयमा बोल्नु भएको थियो। किसानको माग अनुसार मल आपूर्तिको व्यवस्था मिलाउँ, तर अहिले पनि किसानको आवश्यकताको 25% मात्रै रासायनिक मल उपलब्ध गराउन सक्ने स्थिति छ। उहाँले भन्नुभयो, बजेटमा हरित अर्थतन्त्र दिगो विकासको मन्त्र भन्ने नारा त दियौं, तर नारा सफल पार्ने जिम्मेवारी रहेको कहिल्यै मलसम्म दिन सकेनौं। जब धान रोप्ने बेला सुरु हुन्छ, सरकार मलको खोजीमा भौतारिन्छ। जब पर्यो राति तब बुढी ताती भन्ने हाम्रो उखान नै छ। सांसद शर्माले नियम आपत्ति जनाउँदै नेपाली उखानको प्रयोग गरेर महिलामाथि आक्रमण भएको बताउनुभयो। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले क्रान्तिकारी आन्दोलनपछि हुर्केको युवा पुस्तामा ऐतिहासिक क्रान्ति चेतनाको प्रवाहमा कमी देखिएको प्रति चिन्ता व्यक्त गर्नुभएको छ। बिहिबारबाट सुरु भएको पार्टीको केन्द्रीय समिति बैठकमा प्रस्तुत राजनीतिक प्रतिवेदनमा गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता र समावेशी लोकतन्त्रको निमित्त लडेका व्यक्ति र शक्तिहरूको नै क्रमशः स्वस्खलन र भ्रष्टीकरण, व्यवस्था परिवर्तनपछि जीवनमा त्यसको अपेक्षित प्रतिफलको अभाव जस्ता कमजोरीहरू पनि आज संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्न कठिन भएको उहाँको ठहर रहेको छ। उहाँले भन्नुभयो, गणतन्त्रका निमित्त लडेका नेताहरू नै सत्तामा पुगेपछि राजसी ठाटबाट रमाउनु, संघीयताको माहिम मानिएका नेताहरू नै निजी सत्तामा लिप्त हुनु र घोषित हुनु, संघीयता विरोधीसँग टाँसिन पुग्नु, धर्मनिरपेक्षताको दुहाई दिनेहरू नै चुनावी लाभका निमित्त धार्मिक कट्टरपन्थीहरूको हुलमा मिसिएर एकल धार्मिक राज्यको वकालत गर्नु, समावेशी लोकतन्त्रका पक्षहरू सत्तामा पुग्दा चरम असमावेशी व्यवहार गर्नु योभन्दा ठूलो विडम्बना के हुन्छ, उहाँले प्रश्न गर्नुभयो।
संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले प्रविधिको सही प्रयोग गर्न नसक्दा साइबर अपराधका घटना बढेको बताउनु भएको छ। बिहिबार ललितपुरमा आयोजित नेपाल मोबाइल व्यवसायी महासंघको दोस्रो साधारण सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले प्राविधिक शिक्षाको कमी हुँदा कतिपय युवाहरू बर्बादको शिकारी भइरहेको बताउनुभयो। उहाँले साइबर शिक्षा र डिजिटल माध्यमको प्रयोग सम्बन्धी शिक्षा दिन नसक्दा समस्या बढेको बताउनुभयो। सामाजिक सञ्जालको दुरुपयोगका कारण आत्महत्या गर्नुपर्ने स्थिति समेत हुने गरेको उहाँले बताउँदै यसलाई समयमा नै नियन्त्रण र यस सम्बन्धी शिक्षा दिन आवश्यक रहेको बताउनुभयो। उहाँले सूचना र प्रविधिमा हुने विकृतिका कारण युवा पुस्ताहरू भड्किएको बताउनुभयो। उहाँले नेपालमा साइबर सुरक्षा नीति नभएकाले पनि वर्तमान सरकारको त्यस सम्बन्धी काम गरिरहेको बताउनुभयो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आफ्नो कार्यकक्षाको भित्तामा ग्रेटर नेपालको नक्सा राख्नु भएको छ। भारतले नयाँ संसद भवनमा नेपाली भूमि समेत समावेश भएको अखण्ड भारतको मुरल राखेको थियो। त्यसको विरोधमा नेपालमा पनि ग्रेटर नेपालको नक्सा राख्नुपर्ने माग उठिरहेका बेलामा बालेनले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राख्नु भएको हो। यसअगाडि आफ्नो कार्यकक्षमा रहेको नेपालको 3D नक्सालाई हटाएर महानगरपालिकाले मेयर शाहको कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेको हो। मेयर शाह यति बेला भारत भ्रमणमा हुनुहुन्छ। भारत जानु अघि नै उहाँले महानगरको आफ्नो कार्यकक्षमा यस्तो नक्सा राख्न आवश्यक निर्देशन दिएको र सोही अनुसार बिहिबार नक्सा राखिएको स्रोतले जनाएको छ। मेयर शाहको निर्देशनमा नै बिहिबार नक्सा राखिएको छ। स्रोतले भन्यो, मेयर शाह बस्ने कुर्सीको ठिक पछाडिपट्टि ठूलो नक्सा राखिएको हो। कोशी प्रदेश एमालेका उपनेता राम राणा मगरलाई पहिचान पक्षधरले मोसो दलेका छन्। प्रदेश 1 पुनर्नामाकरण संघर्ष समितिका संयोजक डकिन्द्रमान सिंह थेगिमले मगरलाई कालो मोसो दलेका हुन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, आज 80 जेठ 25 गते इनपा 11 सोयाकमा कोशी प्रदेश नामकरण प्रस्तावक राम राणालाई करिब 1.25 सोयाकवासी जनताले 11:15 बजेको समयमा अचानक भेटेपछि गाडीभित्र एक बाल्टी पुरै कालो मोसो मोबिलले स्वागत गरी पठाएको र उहाँ सवार सेतो गाडी पनि कालो मोबिलले रंगाएर सजाएको पठाइएको खबर छ। यस्तै उदयपुरको गाईघाटमा प्रदेशसभा उपसभामुख सृजना दुनुवारलाई पनि पहिचान पक्षधरले दुर्व्यवहार गरेका छन्। उनी सवार गाडी छेकेर आक्रमणको प्रयास गरिएको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएको छ। गत फागुन 17 गते प्रदेश 1ले कोशी नाम पाएसँगै यतिबेला पहिचान पक्षधर सडक आन्दोलनमा उत्रिएका छन्। उनीहरूले आन्दोलनमा उग्र रूप लिन थालेपछि कोशी प्रदेश सरकारले बुधबार पहिचान पक्षधरलाई आन्दोलनको मागको सुनाइ गर्नका निमित्त खानेपानी, सिंचाई तथा ऊर्जा मन्त्री तिलकुमार मेङमाङवोको संयोजकत्वमा 3 सदस्यीय वार्ता टोली गठन गरेको छ। काठमाडौँको गोकर्णेश्वर नगरपालिका आरूबारीमा रहेको एक गुम्बामा दादुरा फैलिँदा 54 जनामा संक्रमण देखिएको छ। परिवार कल्याण महाशाखा अन्तर्गतको खोप शाखाका अधिकृत भरत भण्डारीका अनुसार गोकर्णेश्वरमा रहेको एक बौद्ध गुम्बामा दादुरासँग मिल्दोजुल्दो लक्षण भएका 54 जना बिरामी फेला परेपछि यीमध्ये 4वटालाई नमुनामा टेकुस्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा रगत परीक्षण गर्दा दादुरा पुष्टि भएको हो। आरूबारीमा रहेको एउटा गुम्बामा 50 जना दादुराका लक्षण भएका बिरामी भेटिएका थिए। तीमध्ये 5 जना नमुना परीक्षण गर्दा दादुरा पुष्टि भएको छ भने यही आधारमा हामीले 54मै दादुराको बिरामी भनेर मानेको र आइसोलेसनमा राख्न भनिएको छ भण्डारीको भनाइ छ। ल्याब रिपोर्टमा 4 जनामा पुष्टि भए पनि लक्षण देखिएका सबै दादुराका बिरामी हुन्, किनकि संक्रमण पुष्टि भएका बिरामीसँगै बसेका उनीहरूमा पनि दादुराकै लक्षण छ, उहाँको भनाइ छ। दादुरा संक्रमण देखिनेमा 3 वर्षे बालबालिकादेखि 38 वर्षका युवासम्म रहेको खोप अधिकृत भण्डारीले बताउनुभयो। नागरिकताको माग गर्नेहरूले काठमाडौँको माइतीघरमा प्रदर्शन गरेका छन्। सरकारले जन्मसिद्ध नागरिकता भएकालाई सन्तानलाई पनि नागरिकताबाट वञ्चित गरेको भन्दै माइतीघरमा प्रदर्शन भएको हो। प्रदर्शनमा सहभागी वीरगञ्जका उत्तम कुमारले नागरिकता पाउने संवैधानिक अधिकारबाट आफूहरू वञ्चित भएको बताउनुभयो। विदेशी नागरिकहरूले सजिलै नागरिकता पाइरहेको तर आफ्नी छोरीले नागरिकता नपाएको उहाँको गुनासो छ। आफ्नो र आफ्नी श्रीमतीको जन्मसिद्धको नागरिकता भए पनि छोरीलाई नागरिकता नदिएको उहाँले सुनाउनुभयो। प्रचण्ड नेतृत्वको अहिलेको सरकारले सिफारिस गरेको नागरिकता विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण भइसके पनि सर्वोच्च अदालतको अन्तरिम आदेशका कारण कार्यान्वयनमा आउन बाँकी छ। उत्तम कुमारले न्यायालय र कानुनी व्यवसायीप्रति पनि आक्रोश व्यक्त गर्नुभयो।
नेकपा एमालेका महासचिव शंकर पोखरेलले नयाँको नाममा सुरु भएको राजनैतिक यथास्थितिवाद र व्यापारिक पुँजीवादको पक्ष पोषण भएको बताउनु भएको छ। राजनैतिक दलहरूले नीतिगत तथा वैचारिक रूपमा आफूहरूलाई स्पष्ट रूपमा अगाडि बढाउन नसकेको र परिणामस्वरूप केही पपुलिस्ट राजनीतिकहरूको विकल्पको रूपमा आउन खोजिरहेको भए पनि सबै व्यापारिक पुँजीवादको पोषण पक्षधर रहेको बताउनुभयो। नयाँको नामबाट सुरु भएको राजनैतिक दलहरू यथास्थितिवादलाई पोषण गर्ने बाहेक अन्य ठोस आधार र धरातल नभएको उहाँको भनाइ छ। महासचिव पोखरेलले समाजमा असन्तुष्टिको विकल्पका रूपमा कहिलेकाहीँ पपुलिस्टहरू राजनीतिमा आउने गरे पनि समाज परिवर्तनको आकांक्षाहरूलाई सम्बोधन गर्न र समाजका समस्यालाई समाधान गर्न नसक्ने दावी गर्नुभयो। समाजमा कुनै एउटा क्षेत्रबाट ख्याति प्राप्त गर्ने बित्तिकै राजनीतिमा आएर राजनीतिलाई सही बाटोमा डोर्याउन सकिन्छ भन्ने मान्यता सर्वथा अनुचित र गलत रहेको उहाँको ठम्ब्याइ छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले भारतको संसद भवनमा राखिएको नक्सा सांस्कृतिक मात्र मान्ने हो भने नेपालले पनि ग्रेटर नेपालको नक्सा बनाउँदा सहजपूर्वक स्वीकार गर्नुपर्ने बताउनु भएको छ। विराटनगर विमानस्थलमा पत्रकारसँग कुरा गर्दै महामन्त्री थापाले लिम्पियाधुरा लिपुलेख नेपालको भूमि भएको र यो भारतले फिर्ता गर्नुपर्ने बताउनुभयो। लिम्पियाधुरा लिपुलेखमाथि नेपालको हक अधिकार कसैले पनि खोसेर लैजान सक्दैन उहाँले भन्नुभयो। यसका निमित्त कुनै विकल्प बारेमा नेपालले सोच्दैन, सोच्नु पनि हुन्न। भूपरिवेष्टित देश भएकाले बंगलादेशसम्म बाटो पुर्याउनु पनि नेपालको अधिकार भएको उहाँको भनाइ छ। साथै भोलि सीमा विवाद बारेमा छलफलमा जाँदा पनि भोलि समयले कहाँ पुर्याउँछ भनेर अनुगमन गर्ने र त्यसका आधारमा पोजिसन बनाउन जरुरी नभएको बताउनुभयो। महामन्त्री थापाले अगाडि भन्नुभयो, लिम्पियाधुरा लिपुलेख हाम्रो भूमि हो, भारतले फिर्ता गर्नुपर्छ, यो हाम्रो पार्टीको धारणा हो, उहाँको भनाइ छ। सांसदले तराई मधेसमा केही दिन यता चर्को गर्मीले जनजीवन कष्टकर बनाउँदै गएको भन्दै आवश्यक राहतका लागि सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकको शून्य समयमा सांसद निर्मला कोइरालाले तराई मधेसका जिल्लामा गर्मीका कारण लू चलेको र जीवन कष्टकर भएको अवस्थामा विद्युत आपूर्ति नियमित नहुँदा जनजीवन झन कठिन भएकाले विद्युत नियमित आपूर्तिका लागि सरकारको ध्यानाकर्षण गराएका हुन्। सांसद प्रदीप पौडेलले देशमा तापक्रम वृद्धि भएर 44 डिग्री सेल्सियस पुगेको र जनजीवन कष्टकर भएकोले कृषि क्षेत्रमा असर पुगेको अवस्थामा तत्कालीन र दीर्घकालीन समस्याको समाधानका लागि आवश्यक उपाय सोच्नुपर्ने बारेमा सरकारसँग माग गर्नुभयो। सांसद नारायणी शर्माले दाङको सिमानाका क्षेत्रका बासिन्दाका लागि खानेपानी, शिक्षा, स्वास्थ्यको व्यवस्था गर्न सरकारसँग माग गर्नुभयो। सांसद निशा डाँगीले बागमतीका नाममा धेरै राजनीति भएको, सरसफाईका नाममा करिब 22 अर्ब खर्च भइसकेको तर अझै पनि प्रभावकारी काम नभएको भन्दै सरकारको ध्यानाकर्षण गराउनुभयो। फुलमान बल निर्देशित सोसल ड्रामा फिल्म निर्फुललाई बुधबार बेलुका काठमाडौँमा प्रिमियर गरिएको छ। बिग मुभिज मल्टिप्लेक्समा आयोजित समारोहमा तामाङ झाँकी र वेशभूषाहरू झल्की झकाउ थियो। अभिनेता दयाङ राई, बुद्धि तामाङ लगायतको फिल्म टोली तामाङ पहिरनमा प्रस्तुत भयो। तामाङ कलाकारले डम्फो बजाएर कलाकारलाई हलमा स्वागत गरेका थिए। फिल्मकी शीर्ष अभिनेत्री शान्ति वाइवादेखि अभिनेत्री लुनिभा तुलाधर पनि प्रिमियर समारोहमा पुगे। 72 सालमा गएको विनाशकारी भूकम्पले धादिङको उत्तर क्षेत्र रुबी भ्यालीको एक परिवारमा ल्याएको पीडा र सङ्घर्षको कथा यसमा पेश गरिएको छ। भूकम्प गएपछिको परिस्थितिलाई पारिवारिक कथावस्तुमा मर्मस्पर्शी तुल्याइएको छ। फिल्ममा जिग्बे छोइङ्की, पुष्कर गुरुङ, राजन खतिवडा, सरोज अर्याल, सरिता गिरी, लक्ष्मी बर्देवा लगायतको अभिनय रहेको छ। निर्देशक समेत रहेका बलको लेखनमा तयार भएको फिल्मलाई रुबी भ्याली सहित रसुवाको र स्याम्प्रुबेसी त्यस्तै गरी काठमाडौँमा छायाङ्कन गरिएको हो। फिल्ममा अभिनेत्री रेखा थापाको विशेष भूमिका रहेको छ। नेपालले हङकङमा हुने एसिसी महिला T20 emerging teams Asia cup खेल्ने भएको छ। नियमित तालिका अनुसार नेपालले यो प्रतियोगिता खेल्न पाउने थिएन, तर थाइल्यान्डले भिसा समस्याका कारण नाम फिर्ता लिएपछि नेपालले प्रतियोगिता खेल्ने अवसर पाएको हो। प्रतियोगिता जुन 12 देखि 21 अर्थात् यही जेठ 29 देखि असार 6 गतेसम्म हङकङमा हुँदैछ। एसियाली क्रिकेट परिषदबाट नेपालले बुधबार प्रतियोगिता खेल्ने प्रस्ताव आएकोमा नेपालले सजिलै स्वीकार गरेको नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। नेपाल आउँदो शनिबार वा आइतबार हङकङ जानेछ। प्रतियोगिताको समूह एमा रहेको नेपालले आयोजक हङकङसहित भारत र पाकिस्तानसँग खेल्नेछ। भारत र पाकिस्तानले प्रतियोगितामा सिनियर नभई ए टोली पठाउनेछन्। समूह बीमा मलेसिया, युएई, बंगलादेश र श्रीलङ्का ए टोलीमा छन्।
हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुनै पनि विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा समाचार दिन छुटाएका छौँ भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज पनि गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा यो भिडियोमा लाइक र कमेन्ट अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने पनि सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। हामी पल पलका अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेल तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।